हेलो एभ्रिवान, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 कै इङ्ग्लिस विषय अन्तर्गत रहेको 15 मार्क्सको ग्रामरलाई सोलुसन गर्न गइरहेको छु। अब हजुरहरूलाई थाहा नै छ मैले ग्रामरहरू एकदमै ट्रिक सहित नै बताइरहेको छु। अब जुन अगाडि मैले यसभन्दा अगाडि बनाएका ग्रामरका ती भिडियोबाट त्यो प्रयोग गरेर चाहिँ यो सबै कुराहरू सोलुसन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि आज हेर्नेछौँ। अब हाम्रो प्र्याक्टिसको कुरा त भइहाल्छ, धेरै कुराहरू यसमा यो ग्रामर चाहिँ मैले सेट 2 बाट ल्याएको छु, यो ओल्ड is गोल्डको। अब यसबाट चाहिँ हजुरलाई के फाइदा हुन्छ भने एकातर्फ त इक्जाममा कस्तो क्वेसन आउँछ भन्ने कुरा पनि थाहा भइहाल्यो र अर्कोतर्फ चाहिँ यहाँ अलिकति ट्रिक लाउने जस्ता चाहिँ ग्रामरका रहेका रहेछन् क्वेसन, त्यसैले यो चाहिँ मैले सोलुसन गर्न गइरहेको छु। अब मैले यसभन्दा अगाडि चाहिँ मैले लिखित रूपमा ल्याएको थिएँ, तर आज चाहिँ कर्मैसँग मैले बताउँदै जान्छु किनभने हजुरले बुझ्ने कुरा हो यो। अब यो लेख्नै पर्छ भन्ने छैन, हजुरहरूसँग ओल्ड is gold छ, यदि छैन भने यो कुरा टिपोट पनि गर्न सक्नुहुन्छ। ल अब हामी सोलुसनमै लागिहालौँ। जस्तो कि पहिला हामीले क्वेसन राम्रोसँग हेर्नु पर्यो। This car is old fashion भन्छ। अब यो कार चाहिँ पुरानो फ्यासनको भइसकेको छ भने I want to buy a much. अब भनिसकेपछि वान। अब यस्तो छ कि यो कार पुरानो भइसकेको छ भने अब हामीले नयाँ कार किन्नु पर्यो। मैले भनेको थिएँ नि अगाडि पनि, अब जुन ग्रामरका भिडियोहरू सोलुसन गर्दा अथवा ग्रामरका क्वेसनहरू चाहिँ हजुरले सोलुसन गर्न थाल्नु भएको छ भने एउटा कुरा के हरेकमा त मिल्दैन, तर केहीमा चाहिँ नेपालीमा कन्भर्ट गर्दा अलिकति मिल्छ। यो पुरानो फ्यासनको भइसकेको छ भने अब हामीलाई नयाँ चाहियो भनौँ। अब यहाँ भनेको छ एडभर्ब भनिसकेपछि एडभर्ब होइन एडजेटिभ हो। अब पहिलो क्वेसन एडजेटिभ वा एडभर्बबाट आउँछ। अब यसमा चाहिँ नयाँ भनेको के हो भन्दा न्यू भइहाल्यो नि त। हाम्रो जुन नयाँ पुरानो भइसकेको छ भने नयाँ चाहियो भनिसकेपछि यहाँ हाम्रो एन्सर त आइसकेको रहेछ। मलाई पनि यहाँ अलिकति म पनि झुकिसकेको रहेछु कि नयाँ चाहियो। अब यहाँ के आउँछ, एउटा चाहिँ न्यू आयो, ल न्यू आयो, तर यो एन्सर मिल्यो भन्नु होला, तर यहाँ मिलेन। किन मिलेन? अब हजुरले यसो मेरो भिडियो याद गर्नुहोस् त, जब मैले त्यहाँ एडभर्ब र एडजेटिभ पढाउँदा जस्तो कि अगाडि मच आएको छ, फार आएको छ, अ बिग आएको छ, कन्सिडरेबली आएको छ, यी चारवटा कुरा अगाडि आएका छन् भने त्यहाँ पोजिटिभ डिग्री होइन कम्पेरेटिभ डिग्री लाग्छ। भनिसकेपछि न्यू भनेको वान सिलेबल हो, त्यसैले न्युवर। क्लियर छ नि? हो, यो तरिकाबाट एक नम्बर ल्याउन सकिन्छ। यदि त्यो भिडियो हेरेर हजुरले याद गर्नुभएको भए यहाँबाट एक नम्बर ल्याइहाल्नु भएको। अनि अब अर्को क्वेसन त्यही अनुसार हो। अब यो सब्जेक्ट भर्ब एग्रिमेन्टबाट हजुरले त अब मैले भनेका ती ट्रिकहरू सम्झिनु भएको भए त अब जस्तो सुकै क्वेसन पनि सक्नुहुन्छ। अब यो क्वेसन कस्तो छ, अब नाइदर र नरको कुरा छ भने neither Seema nor her parents. अब हजुरलाई थाहा छ यदि नाइदर अर नाइदर आइदर त परेको कुरा, अब अर मात्र पनि छ भने हजुरले अर पछाडिको कुरा हेर्नुहोस् कि अर अथवा नर पछाडिको कुरा हेर्नुहोस्। भनिसकेपछि नर पछाडि के छ त, प्लुरल सब्जेक्ट छ। प्लुरल सब्जेक्टसँग के लाग्छ, प्लुरल भर्ब लाग्छ। अब हजुरलाई फेरि प्लुरल भर्ब भनेको थाहा छैन, यो कुरा सोध्नुपर्ने हुन्छ। अब प्लुरल भर्ब भनेको चाहिँ यस अथवा यस नलागेको। अब सब्जेक्टमा यस अथवा यस लाग्छ तर भर्बमा यस अथवा यस लाग्दैन। क्लियर छ नि? भनिसकेपछि यहाँ भर्ब हामीलाई दिएको छ लिभ। लिभ भनेको LIVE लेखौँ। ल अब लिभ मात्र हुन्छ कि हुन्न भन्ने कुरा हजुरले आफै भनिसक्नुभयो, हुन्छ। किन हुन्छ भन्दा यस अथवा यस नलागेको भर्ब भनेको प्लुरल भर्ब हो। क्लियर छ नि? ल अब यो कुरा ट्रिक छ जुन नियमै हो, तर मैले ट्रिकको रूपमा बताइरहेको छु। त्यो भिडियो हेर्नुभयो भने क्लियर भइहाल्छ। जुन सब्जेक्ट भर्ब एग्रिमेन्ट, यो भिडियोको डिस्क्रिप्सनमा मैले इङ्ग्लिस ग्रामरको प्लेलिस्ट राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला, सबै ग्रामरका भिडियोहरू छन्। ल अनि why do you stare. अब यहाँ अलिकति आइडिया लाउनुहोस् त, जस्तो कि यसभन्दा अगाडि मैले एउटा प्यासिभ भोइसको भिडियो बनाएको थिएँ नि, त्यहाँ हजुरले पहिलो क्वेसनमा नै स्टेयरिङ एट भनेको एउटा सम्झिनुहुन्छ। फर्स्ट क्वेसन हजुरले ध्यान दिनुभएको भए त्यहाँ सम्झिनुहुन्छ। भनिसकेपछि अब जहिले पनि स्टेयर भर्बसँग के लाग्छ भन्ने कुरा एट। अब कुनै कुनै भर्बले वास्तविक यो प्रिपोजिसन नै लिएर जान्छन् कि त्यहाँ स्टेयर एट भन्ने कुरा चाहिँ हजुरले त्यहाँ हेर्नु होला है त। ल त्यसरी बुझेको मैले आइडिया मात्र, वास्तविक नभए त भने हाम्रो एन्सर लेख्ने अलिकति ट्रिक तरिकाले लेख्यो भने सजिलो हुन्छ कि। यहाँसम्म क्लियर छ नि? अनि अब डी नम्बरमा हामीले हेरिहालौँ। यो भनेको छ अनि यो dot think it is interesting but I think it's ridiculous. अब यहाँ अलिकति बुझ्नुहोस् त, जस्तो कि यो कुरा मैले सोलुसन गरेको कुरा हो, तर अलिक क्वेसन घुमाएको छ, तर यसभन्दा अगाडि मोडल भर्बको भिडियो मैले राखेको थिएँ, त्यसमा सोलुसन गरेको यस्तै प्रकारको क्वेसन हो। अब मलाई चाहिँ अलिकति पीडादायी सहानुभूति देखाउने जस्तो कुरालाई लाग्छ। यो कुरा चाहिँ मलाई सहानुभूति जस्तो पीडा जस्तो कुरा लाग्छ, मानौ बुझौँ कि, तर तिमीलाई चाहिँ यो इन्ट्रेस्टिङ लाग्न सक्छ कि, तिमीलाई चाहिँ इन्टरटेनमेन्ट अथवा मनोरञ्जन लाग्न सक्छ कि, मनोरञ्जनात्मक लाग्न सक्छ। तर 100% लाग्दैन, तर लाग्न सक्छ। मलाई दुःख लाग्छ भने यो तिमीलाई खुसी लाग्छ भनेर अनिवार्य भन्न सकिन्न। यसको मतलब कुड अर्थात् मस्ट हुँदै भएन। अब भने कुडले त एउटा पास्ट एबिलिटी हो यो कुरा भनिसकेपछि हुन सक्छ भन्ने कुरा नभएर सुड र कुड यो दुईवटै हुन्न। किन हुन्न भन्ने कुरा अस्ति मैले मोडल भर्बको बारेमा बनाइसकेको छु। हजुरले अब धेरै कुरा नसोच्नुहोस् के, सम्भावना छ हुन सक्छ भनौँ भने हुन सक्छ, सम्भावना छ नि, माइट, मे र माइट हो, बढी कम सम्भावना छ भने माइट, बढी सम्भावना छ भने मे। क्लियर छ? ल अनि अर्को अब यहाँ माइट हुने भयो। अनि अर्को छ कालिका। अब यहाँ her breakfast before she went to her college. अब यहाँ क्वेसनले के भनेको छ, complete the sentence using correct form of verb have भन्छ। अब यो चाहिँ टेन्स एन्ड एस्पेक्टबाट आएको छ। अब यहाँ अलिकति थोरै कुरा बुझ्नुभयो भने क्लियर हुन्छ कि हामीलाई झुक्काउने क्वेसन आएको हुन्छ कुनै कुनै अवस्थामा, जुन इनकरेक्ट के छ त्यसलाई सच्याउनुहोस् भनेर आएको हुन्छ। अब यहाँ ह्याभ आएको छ। अब ह्याभलाई अलिकति हेर्नुहोस् त, जस्तो कि ह्याभ भनेको यहाँ मेन भर्बको रूपमा आउँछ भने अब यहाँ अलिकति यहाँ हेर्नुहोस् कि वेन्ट छ भनिसकेपछि यो पास्टमा छ। पास्टमा छ भने हजुरले के गर्नु पर्यो, यसको एन्सर पनि पास्टमै लेख्नु पर्यो। अब ह्याभको पास्ट V2 के हो, ह्याभको पास्ट है, पास्ट V2 भनेको ह्याड हो। यहाँसम्म क्लियर छ, ह्याड लगाइयो। अब ह्याडसँग V1 त आउने कुरो आउँदैन नि त, ह्याड प्लस V3 आउनु पर्यो, ह्याड प्लस V3। अब ह्याभको V3 के हो भन्दा ह्याड हो, क्लियर छ नि। अब यहाँ फेरि हजुरहरूलाई लाग्न सक्छ कि दुईवटा ह्याड आयो, यो अवस्था छ। जस्तो कि अब यहाँ चाहिँ ह्याभ भर्ब लागेको छ, अब हामीलाई पास्ट चाहिएको छ, V2 खोज्नु पर्यो, पास्ट के हो, ह्याड हो। भनिसकेपछि अब ह्याड पछि के आउँछ, V3 आउँछ, जुन हाम्रो पास्ट पर्फेक्ट टेन्स भनिसकेपछि had plus V3 had had, clear छ। ल अब यति कुरा बुझिसकेपछि अब अर्को स्टेपमा हामी गइहालौँ। अब यहाँ चाहिँ हाम्रो के छ भन्दा I did not stop. अब यो भनेको छ जेरन्डबाट आएको अथवा इन्फिनिटिभ एन्ड जेरन्डबाट आएको, अल डे स्टडी। अब यसमा चाहिँ एउटा कुरा के छ भन्दा हजुरले चाहिँ यो कुरा बुझ्नु भएको छ कि छैन। अब जेरन्ड र इन्फिनिटिभका चाहिँ छुट्टै भवहरू हुन्छन्। जस्तो कि मैले हजुरहरूलाई इन्फिनिटिभबाट अलिकति जुन 50-60वटा जुन भवहरू दिन सक्छु भने अर्को छ जेरन्डबाट 50-60वटा चाहिँ भव दिन सक्छु। त्यो भवबाट चाहिँ हजुरलाई इक्जाममा क्वेसन आयो र त्यति कुरा सम्झिन सक्नुभयो भने हजुरलाई सजिलो हुन्छ। अब त्यो कुरा चाहिन्छ भने कमेन्ट गर्नुहोला, मैले यो भिडियो ल्याउँछु है त। ल र केही आइडिया दिएर पनि छुट्याउन चाहिँ मैले सिकाइहाल्छु। र अब आयो कुरा भनेको छ स्टप। स्टप भर्बसँग जहिले पनि के लाग्छ, रेनिङ लाग्छ। यदि हजुरहरूले त्यो भिडियो मगाउनु भएको भए, त्यो भिडियो हेर्नु भएको भए त्यहाँ स्टप भर्ब देख्नुहुन्थ्यो र त्यो भर्बसँग आइएनजी फर्म अर्थात् जेरन्ड लाग्छ। जेरन्ड भनेको आइएनजी अनि 2 प्लस V1 भनेको चाहिँ हाम्रो के हो, इन्फिनिटिभ लाग्छ। यो कुरा चाहिँ बुझ्नुहोस्। अब स्टपसँग जहिले पनि रेनिङ लाग्छ अर्थात् आइएनजी लाग्छ। यहाँसम्म क्लियर हुनुहुन्छ। अब यो कुरा चाहिँ बुझ्नु भएन भने जुन भर्खरै मैले जुन जेरन्डको बारेमा भर्बहरू आवश्यक छन्, जुन मसँग चाहिँ अलिकति भर्ब छन्, ती कुराहरू मैले दिन सक्छु। हजुरले चाहिँ कमेन्ट चाहिँ गर्नुपर्छ है त। अब यसैको बाँकी भाग हामीले हेरिहालौँ। जस्तो कि यहाँ हामीलाई क्वेसन आएको छ, Urmila choose to be a doctor, डर दिएको छ, she wanted to serve the poor. अब यो त हजुरहरूलाई भन्नै पर्दैन, यो कन्जक्सनबाट आएको छ। तर पनि अब यो मैले कन्जक्सनमा 5वटा तरिका मात्र पढाएको थिएँ। अब यहाँ चाहिँ अर्थात् अल्दो दो इभन दो एउटै भइहाल्यो, अनि इन्स्पाइट अफ र डिस्पाइट। अब यो हजुरले बुझिहाल्नुहुन्छ। अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा उर्मिलाले चाहिँ डक्टर चुज किन गरी त, किनभने उसले भनिसके, किनभने उसले गरिबको सेवा गर्न चाहन्थे, किनभने, क्लियर छ त। किनभने भनिसकेपछि के आउँछ, because आउँछ है त, because भनेर ल because हो, यो हजुरले लेखिहाल्नुहोस्। अब यहाँ मैले बताइरहेको छु मात्र। ल अब अर्को क्वेसन हेरौँ। इन 2072 BS भनिसकेको छ। अनि यहाँ भनेको छ एउटा कुरा के छ भन्दा there was earthquake in Nepal, many people left Kathmandu valley. अब यहाँ हजुरले बुझिसक्नु भएको छ, किनभने मैले रिलेटिभ प्रोनाउनको भिडियो बनाएको छु। अब हजुरले त्यहाँ टाइम देख्नुहुन्छ भने जहिले पनि टाइम भनेको जहिले पनि एन्सर आइसकेको छ त, जहिले पनि होइन के कहिले जहिले, कहिले अथवा जहिले।
जहिले 2072 जहिले अथवा कहिले, क्लियर छ त? होइन आइहाल्यो, धेरै कुरा बताउनै परेन, जुन मैले भिडियो बनाइसकेको छु, हेर्नु होला जान्नु भएन भने। अब someone is preparing the tea, अब प्यासिभको भिडियो बनाएका ठ्याक्कै यो भिडियो बनाउँदाका ठ्याक्कै 5 दिन भयो भनिसकेपछि अब त्यो भिडियो हेर्नुभएको छ भने त्यहाँ त मैले इम्पोर्टेन्ट मध्येको पनि यो पर्छ भनिसकेपछि अब यहाँ हजुरको यो क्वेसन त सजिलैसँग सल्युसन गर्न पर्छ, सक्नुहुन्छ। अब यहाँ हेरौँ the T, पहिला अब्जेक्टिभ केसँग अगाडि आउँछ, क्लियर छ, the T आइहाल्यो, लेख्नुहोस् है त, मैले यो लेख्दिनँ, मैले भन्छु मात्र the T, ल the T लेखौँ न टी, ल भनिसकेपछि अब is preparing यो कुन टेन्समा छ यो कुरा ख्याल गर्नु पर्यो। Is preparing भनिसकेपछि प्रेजेन्ट कन्टिन्युस, यसको अब हामीलाई स्ट्रक्चर चाहियो प्यासिभको, अथवा यसको प्यासिभ स्ट्रक्चर जहिले पनि जुन कन्टिन्युसमा आएको छ भने के आउँछ, BEING being आउँछ। इज अब के थपियो, बिङ थपियो, ल BEING। अनि यसको चाहिँ अब जहिले पनि यो जुन प्यासिभमा V3 लाग्छ भन्ने क्लियर छ, भब भनेको प्रिपेयरिङ हो, प्रिपेयर, ल इडी थपिदिए पुग्छ है त। ल यत्न मैले अलिकति नमिलेर मैले यसलाई चाहिँ तल लेखेँ है त। ल प्रिपेयर्ड भनिसकेपछि भइहाल्यो। बाई समवान लेखिन्छ कि लेखिन्न यो कुरा हजुरलाई थाहा छ नै, अब मैले कमेन्ट गर्न भनिनँ किनभने बाई समवान भनेको अब धेरै छ भने यो यस्तो बाई समवान पिपल यसलाई बाई लेख्न पर्दैन भनिसकेपछि अब अर्को क्वेसन हेरौँ, त्यसपछि बाँकी कुरा हेरिहालौँला। अब I am a good listener but not a good speaker, report the sentence steering with, अब भनेको छ he says. अब यहाँ बुझ्नुहोस् है त, अब यो भिडियो त मैले हजुरहरूले कति हो बुझ्नु भएको छ, यदि बुझ्नु भएन भने त्यो फेरि पनि भन्नुहोला, पहिला त्यो भिडियो हेर्नुहोस् मैले बनाएको, यदि बुझ्नु भएन भने मैले चाहिँ यो हजुरले जहाँसम्म बुझ्नु भएको छैन होला, यदि बुझ्नु भएको छ भने क्लियरै भइहाल्यो। अब यहाँ पहिला हेर्नुहोस् कि he says छ, अलिकति आइडिया लाउनु पर्यो, इक्जाममा धेरै बिग्रिने कुरा, अब धेरैले राम्रोसँग क्वेसन पढ्दैन, सिधै he said that गराउँछन् अनि टेन्स चेन्ज गर्छन्, क्लियर हुन्छ। तर यहाँ अलिकति ख्याल गर्नुहोस् त, यहाँ प्रेजेन्ट टेन्समा छ भने टेन्स चेन्ज गर्नु पर्दैन, पास्टमा भए मात्र हो भनिसकेपछि अब प्रेजेन्टमा छ he says that आइहाल्यो, त्यसपछि अब टेन्स मात्र एमलाई वाज गराउन पर्दैन, यति बुझ्नुहोस्, अरू फेरि चेन्ज हुन्छ। जस्तो आई भनेको फर्स्ट पर्सन जुन सब्जेक्ट he अनुसार चेन्ज हुन्छ भनिसकेपछि यसको एन्सर लेखिदिनु पर्छ। अब यसको एन्सर चाहिँ हजुरले चाहिँ लेख्नुहुन्छ कि मैले चाहिँ यत्नै लेखिदिइहाल्छु है त। जस्तो कि he says that लेख्न सकिहाल्नुभयो, अनि लेख्नै परेन किनभने he says that आइहाल्यो, अनि आईसँग he, I first person he आउँछ, त्यसपछि ही लेख्नुहोस्, त्यसपछि ही लेख्नुहोस्। अब he am हुन्न, फेरि he am हुन्न है, हीसँग इज लाग्छ, यो कुरा चाहिँ ख्याल गर्नु होला। He is, जुन कुरा त हाम्रो सब्जेक्ट भर्ब एग्रिमेन्टबाट बुझिन्छ, he is a good listener but not a good speaker, clear रहेछ। He is लेख्नुहोस्, अरू सबै सार्नुहोस्, के he is लेख्नुहोस्, अरू सबै सार्नुहोस्, he says that he is लेख्नुहोस्, अरू सबै सार्नुहोस्, क्लियर छ। ल अब यो कुरा पनि बुझिहाल्नुभयो। र अब यो कुरा भनेको त अलिकति गाह्रो लाग्ने कुरा के, जस्तो कि धेरैले यो 5 नम्बर सजिलो पनि छ तर गाह्रो पनि छ, यो कुरा बुझ्न सके सजिलो छ, बुझ्न नसके गाह्रो छ। अब यो कन्सोनेन्ट यहाँ क्वेसनले भनेको छ, अलिकति ख्याल गर्नुहोस्, यहाँ भनेको छ भोइस कन्सोनेन्ट साउन्ड कसको आउँछ भन्छ। अब यो कन्सोनेन्ट साउन्ड उस्तै सुनिन्छ तर त्यो ठ्याक्कै हुँदैन कि, जस्तो कि वास्ट, वास्टमा के भइरहेको छ, कन्सोनेन्ट साउन्ड भनेको के हो त, अ आ नभएर क ख को साउन्ड भनेको कन्सोनेन्ट साउन्ड हो भनिसकेपछि वास्टमा आ आइरहेको छ त, एकपटक हेर्नुहोस्, वास्ट आ वा भनिसकेपछि आ आइरहेको छ, यो होइन, ढुक्क भयो। अनि अर्को ग्लोभ्स, ग्लोभ्स यसलाई अहिले मैले बताइहाल्छु है त। अनि अर्को छ यो कोट्स, कोट्स को को ओ आइसकेको छ, यो पनि के हो, यो भवेल साउन्ड हो। अनि यो वास्ट पनि मैले भवेल नै भनेको अरे, भवेल हो। अनि अब अर्को छ वाच, वा वा, यसमा आ आएको छ, अनि को यसमा ओ आएको छ, यसमा आ आएको छ, तर ग्लोभ्स ग्ल ग ल ग ल आइसकेको छ भने यो नै हाम्रो एन्सर भयो, ग्लोभ्स। क्लियर छ नि? ल यो आइहाल्यो। ल अनि अर्को छ डिस्टिङ्क्ट भनिसकेपछि इनिसियल साउन्ड, इनिसियल साउन्ड चाहिँ कसको फरक छ भनेको छ। अब कसको फरक छ अलिकति ख्याल गर्नुहोस् है त। जस्तो कि यहाँ धेरै झुकिने कुरा यहाँ पनि छ कि, जस्तो कि यसको क्रमैसँग मैले बताउँछु है त। ल फेमस, फेमस, फेमस भनिसक्यो। अनि अर्को थिन, थिन, क्लियर छ, यसको थिन, थिन। अनि अर्को छ यसको चाहिँ थोमस, थोमस, थोमस। अनि अर्को छ thank, thank, thank. अब यहाँ ख्याल गर्नुहोस्, कन्सोनेन्ट साउन्ड फरक, क ख को साउन्ड कसको फरक छ, यसको फेमस, फेमस थ आइरहेको छ, अनि यसको थिन, थिन, यो पनि थ नै आइरहेको छ। अनि यसको thank आइरहेको छ भने अब हजुरहरूको यसको पनि थोमस, थोमस होइन, थोमस, थोमस भन्दाखेरि यो थोमस भने तापनि यो खास जुन अङ्ग्रेजीमा जुन हजुरले चाहिँ जुन यो गुगलमा गएर चेक गर्न सक्नुहुन्छ, थोमस, थोमस, यसको टो आउँछ है त, टो ट आउँछ, अरूको थ आउँछ, त्यसैले एन्सर नै थोमस भइहाल्यो। अनि अर्को छ सिलेबल। सिलेबलको कुरा हजुरले कतिको याद छ त? सिलेबल भनेको जुन हाम्रो अक्षर संरचना हामीले नेपालीमा पढिरहेका छौँ ग्रामर, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब यहाँ हेरिहालौँ, वन्डरफुल, वन्डरफुल। अब यहाँ हाम्रो श्वासको ढिक्कालाई ख्याल गर्नुपर्छ कि मैले नेपालीमा पनि राम्रोसँग बुझाइसकेको छु। वन्डरफुल, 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 थ्री सिलेबल हो आइहाल्यो, वन्डरफुल, क्लियर छ। अनि अर्को छ, अब यहाँ भनेको छ करेक्ट स्पेलिङ। स्पेलिङ चाहिँ कसको? अब 90, यो त हजुरहरूलाई क्लियर छ, 90, 90 यो नै यो नि 90 है, टी क्लियर छ त, 90 फर्स्ट कि भइहाल्यो। भने अब यी नम्बर, अब लास्ट, अब यो भनेको चाहिँ एउटा मिनिङवाला आउँछ। मिनिङवाला पनि मसँग थुप्रै मिनिङहरू छन्, जुन अगाडि मैले जेरनबाट भनिसकेँ भने यो मिनिङको भिडियो पनि चाहिन्छ भने मैले थुप्रै मिनिङको लिस्टहरू हजुरलाई दिन्छु र ती मिनिङहरू मैले चाहिँ यो सबै ओल्ड is गोल्डमा चाहिँ गरिसकेँ, सब मिनिङहरू एउटा न एउटा मिलेकै छ भने इक्जाममा मिल्न सक्छ। त्यसैले हजुरले कमेन्ट गर्नुभयो भने यो मिनिङको छुट्टै भिडियो आउँछ, गरिहाल्नुहोस् है त, धेरै कमेन्टको चाहिँ आवश्यक छ है त। ल अब यहाँ हेरौँ, I love her head over heel. अब it means I, के हो त यसको मिन्स भन्दा love her too much, so much भइहाल्यो। ल अब यो कसरी के भन्ने कुरा मिनिङको कुरा, अब मिनिङको भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला भन्दै अब यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा ल्याइरहेको छु, ल्याउँछु र ल्याउने छु। त्यसैले सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नु होला र यो भिडियो हजुरले मात्र प्र्याक्टिस गर्ने होइन, साथीलाई पनि सेयर गरेर अब कमेन्ट गर्न भनिसक्यो भने लाइक पनि गरिहाल्नुहोस् है त। हस् त,